डेनमार्क च्याप्टरको मासिक साहित्यिक भिडियो पत्रिकामा यहाँहरूलाई स्वागत छ। आज हामी 31औं अंकमा छौँ र सम्भवतः यो अंक अन्तिम पनि हुन सक्छ। अन्तिम किन हुन सक्छ भने आगामी महिना सेप्टेम्बरको महिनामा हामीले नयाँ कार्यसमिति चुन्दैछौँ। हाम्रो अधिवेशन हुँदैछ अनेसास डेनमार्कको र त्यसले एउटा नयाँ कार्यसमिति चयन गर्नेछ र भाषा, कला, साहित्यको क्षेत्रमा कसरी काम गर्न सकिन्छ, कसरी अझ राम्रोसँग काम गर्न सकिन्छ भन्ने बारेमा विविध कार्यक्रमहरू नयाँ कार्यसमिति लिएर आउनेछ। र त्यसकारणले अब यो साहित्यिक पत्रिका नियमित हुन्छ हुँदैन, नयाँ कार्यसमितिको जिम्मामा जाने भएकोले सम्भवतः यो अङ्क अन्तिम रहन सक्छ। लागौँ आजका हाम्रा नियमित प्रस्तुतिहरूतर्फ। त्योभन्दा पहिले हिजो 14 अगस्तको दिनमा हामीले अनेसास डेनमार्कले कविता प्रतियोगिता 2025 को आयोजना गरेको थियो र त्यसको रिजल्ट घोषणा हुने दिन थियो। तर हामीसँग सन्दर्भ के पनि रह्यो भने अनेसास डेनमार्क च्याप्टरका पूर्व अध्यक्ष, अनेसासका आजीवन सदस्य, डेनमार्क निवासी कवि प्रकाश सापकोटाज्यूको सन्नाटाका सुस्केरा नामक कविता सङ्ग्रह भोलि शनिबारको दिनमा विमोचन गर्ने कार्यक्रम रहेको छ। त्यसकारणले यो दुवै कार्यक्रमलाई एकै दिन पारौँ भन्ने सल्लाह भयो र हामीले यद्यपि निर्णायक मण्डलहरूबाट कविताको जानकारी आइसकेको, जो कसले प्रथम स्थान हासिल गर्यो, को द्वितीय भयो र तृतीय स्थान हासिल गर्ने कविहरूको नामावली आइसके तापनि हामीले 2 दिन होल्ड गरेर राखेका छौँ र भोलि 16 अगस्तको दिनमा कवि प्रकाश सापकोटाज्यूको कविता सङ्ग्रह विमोचन सँगसँगै नतिजा पनि हामीले सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र मिलेसम्म हामीले लाइभ प्रसारण गर्नेछौँ र हाम्रो फेसबुक पेजमा हेर्दै गर्नुहोला र फेसबुक एकाउन्ट पनि चेक गर्दै गर्नुहोला। कविता प्रतियोगिता 2025 को सन्दर्भमा हामीलाई गर्व लागेको कुरा, हामीले जोड्न लागेको कुरा के पनि रहेको छ भने हामीलाई 46 भन्दा बढी कविताहरू प्राप्त भएका थिए, तर जुन शब्द सीमा हामीले तोकेका थियौँ त्योभन्दा केही कविताहरू लामा आएकोले ती कविताहरूलाई प्रतियोगितामा समावेश गर्न सकिएको थिएन। कविताहरूको छनौट निष्पक्ष होस् भन्ने हेतुले हामीले कविताहरूलाई कोडमा रूपान्तरण गऱ्यौँ, यानि कि कविताहरूको हामीले कोड 1, कोड 2 भनेर यसरी नामाकरण गऱ्यौँ र निर्णायक मण्डल कहाँ पठायौँ र उहाँलाई पनि थाहा छैन यो कविता लेख्ने पुरुष हो, महिला हो, कुन देशको हो, कुन भाषा बोल्ने, कुन समुदायको, केही पनि उहाँहरूलाई थाहा थिएन। उहाँहरूले कविता हेर्नुभयो, कविता जुन राम्रो भयो त्यसलाई धेरै नम्बर दिनुभयो भने अलि कमसल खालको कविताहरूलाई कम नम्बर दिनुभयो। त्यसै गरी चाहिँ म भन्न सक्छु 100% त्यो मूल्याङ्कन चाहिँ निष्पक्ष भएको छ, किनभने आएका कविताहरूमध्ये कतिपय अलिकति नाम चलेका कवि कवयित्रीहरूको पनि रहेको थियो र त्यो नाम सुन्ने बित्तिकै, देख्ने बित्तिकै निर्णायक मण्डलहरूले निर्णय गर्ने कुरामा अलिकति दुविधा हुन सक्थ्यो, अलिकति पक्ष विपक्ष हुन सक्थ्यो भन्ने हिसाबले उहाँहरू बिल्कुलै अन्जान हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि पनि जुन निर्णय प्राप्त भएको छ त्यो निष्पक्ष रहेको छ भन्नेमा हामीलाई लागेको छ र त्यो कुरा हामीले यसरी सुनाउन पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। यति सूचना जारी गर्दा गर्दै अब पालो भएको छ एउटा कविता सुन्ने र यो कविता पनि अनेसासका आजीवन सदस्य शैलु अधिकारीले वाचन गर्नुभएको छ। उहाँको यो रचना सुनौँ है त।
नमस्कार, म शैलु अधिकारी। मेरो अर्को एउटा रचना फेरि वाचन गर्न चाहन्छु। शीर्षक छ लौ कसो गरौँ। गयो हिजो के हो भोलि देखेको छ कसले, गर्यो काम रम्यो आज जानेको छ जसले। देश छोडी अघि बढ्ने कस्तो सपना रहेछ, छोड्दै जाँदा परिवार एक्लो परिएछ। फर्किजाने बाटो पनि भत्किएको देख्छु, अघि हेर्दा बढ्ने बाटो टुङ्गिएको देख्छु। खन्छु बरु बाटो नयाँ, खन्छु बरु बाटो नयाँ, बढ्छु भन्छु अघि, आवाज आउँछ पछाडि त सुन्छु फर्कीपछि। आमा अनि देशको माया बिर्सन्छ र कसले, आमा अनि देशको माया बिर्सन्छ र कसले, जान्छन् चर्न चरा टाढा बुझिदिन्छ जसले। जहिलेदेखि बन्यो देशमा विदेशी नै रीत, जहिलेदेखि बन्यो देशमा विदेशी नै रीत, त्यही रीतको डोरी काट्ने शक्ति चाहियो कि त। चोरी औँलो काट्न पाए गर्थे सबलाई गाली, चोरी औलो काट्न पाए गर्थे सबलाई गाली, जोडे हात बनोस् देश सबैजनालाई। हस्, धन्यवाद।
र अब बिदा हुनु पूर्व हामीलाई अहिलेसम्म आफ्ना रचनाहरू उपलब्ध गराउनुहुने सम्पूर्ण सर्जकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू दर्शक जसले हेरेर हामीलाई साथ दिनुभयो, सुझाव दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र डेनमार्कमा नेपाली बाजा समूहले निकै नै राम्रो काम गरिरहेको छ। जसरी भाषा, कला, साहित्यलाई जोगाउनको लागि विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका छन्, त्यसै गरेर पञ्चे बाजा बजाएर विभिन्न कार्यक्रमहरूमा सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिएर नेपाल चिनाउने अभियानमा यो एक कदम अगाडि नै रहेको छ भन्नुपर्छ। र अब यो कार्यसमिति यानि कि अनेसास डेनमार्क 2023-25 को यो कार्यसमितिले उत्पादन गरेको भिडियो पत्रिकाबाट बिदा माग्दै गर्दा यो पञ्चे बाजाको धुन यहाँहरूलाई सुनाउँदै म पनि बिदा चाहन्छु। नमस्ते।